भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
अब अहिले यति बेला जेनजी आन्दोलन पश्चात नेपालले नयाँ प्रधानमन्त्रीको रूपमा शुशिला कार्कीलाई पाइसकेको छ। अब शुशिला कार्की प्रधानमन्त्री बन्दै गर्दा संसद विघटन पनि भयो र यसलाई दलहरूले विशेष गरी पुराना शीर्ष दल काङ्ग्रेस, एमाले, माओवादीले यो असंवैधानिक भयो भनेर अझ ठुला दलका शीर्ष 8 दलका सचेतकहरूले त विज्ञप्ति नै जारी गरेको अवस्था छ, यो असंवैधानिक हो भनेर। यो कति संवैधानिक हो, कति असंवैधानिक हो, कसरी हेर्नु भएको छ तपाईँ?
अब यो संविधान बाँचेसम्म कुनै पनि कार्य गर्दा असंवैधानिक नै हुन्छ। यो संविधानको चाहिँ नेचर अफ संविधान अथवा संविधानको प्रकृति नै यस्तो छ, तपाईँ जुनसुकै बाटो चल्नुहोस् असंवैधानिक त्यसले घोषित गर्छ, त्यस्तो किसिमको छ यो संविधान। अब हेर्नुहोस्, एउटा सरकार स्थायी सरकार दिन पनि सक्दैन। आज 72 सालमा चाहिँ मतलब के भने स्थापित भएको संविधान 74बाट चुनाव भयो, आज 8 वर्ष भयो, कतिवटा प्राइम मिनिस्टर भए, कतिवटा मन्त्री भए, गर्नुहोस् त तपाईँ। अब प्रदेशमा मन्त्री मात्रै, बागमतीमा मात्रै 6वटा मुख्यमन्त्री भए, काठमाडौँमा 4वटा प्राइम मिनिस्टर भए। अब 8 वर्षको भित्रमा 4वटा प्राइम मिनिस्टर हुन्छ भने लगभग 1.5 वर्ष 2 वर्षभन्दा एउटाले चाहिँ चलाउन सकेन भनेपछि यो आफै चाहिँ नि मतलब के भने संविधान नै असंवैधानिक संविधान हो। त्यसैले यसले संवैधानिक चाहिँ बाटो त दिँदैन, कहिले पनि, कहिले पनि दिँदैन, कुनै हालत दिँदैन। अर्थात् यो संविधान नै देशको लागि उपयुक्त छैन भनेर जो हामीले पहिलेदेखि भनिआएका थियौँ त्यही कुरोको चाहिँ मतलब नतिजा निस्किएको छ।
तर राष्ट्रपतिले लेख्नुभयो नि, हेर्नु, बडो जुक्तिले उहाँले भन्नुभएको छ, बडो जुक्तिले मैले संविधान बचाएँ, यो संसदीय व्यवस्था बचाएँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाएँ, अब दलहरू चुनावमा सहभागी हुनको लागि तयार हुनुहोस्।
अब मलाई चाहिँ नि के लाग्छ भने राष्ट्रपति त आफै पनि लेखक हुन्, किनभने हामी सँगसँगै लेख्थ्यौँ कुनै समयमा प्रजातान्त्रिक समाजवादका विषयमा, रामचन्द्रजी म सँगसँगै बसेर लेखिन्थ्यो होइन। तर यो लेखाइ चाहिँ मलाई ठिक लागेन, कसले ड्राफ्ट गर्यो है, उनले जुक्ति, कहीँ जुक्ति लाग्छ त्यहाँ,
बडो जुक्तिले भनेर उहाँले शब्द प्रयोग गर्नुभएको छ,
बडो जुक्ति भने फेरि अत्यन्त चाहिँ संवेदनशील भने के भने त्यो संवेदनशील नै छ नि ठिकै होइन। जुक्ति भने के हो? जुक्ति भने ट्रिक हो, बुद्धि लगाउने हो संविधानमा। जस्तो संविधानमा लेखाएको छ त्यो कुरो गऱ्यो भने जुक्ति लगाउनै परेन। जुक्ति लगायो भने ट्रिक गऱ्यो भने हो, षड्यन्त्र गऱ्यो भने आफैले चाहिँ त्यस्तो लेख्नु पाइन्छ, त्यस्तो लेख्नुहुन्छ, त्यो पनि राष्ट्रपतिको कार्यालयबाट।
षड्यन्त्र गरेको भने।
कस्तो नजानेको के भएको यो, कसरी सिकाउने यिनीहरूलाई, क ख ग घ ग चाहिँ सिकाउनु पर्ने अवस्था आइसक्यो, भाषा सिकाउनु पर्ने अवस्था हो, कसरी चाहिँ लेख्नुपर्छ भन्ने लेखत चाहिँ नि सम्झाउनु पर्ने अवस्था आइसक्यो। हेर्नुहोस्, कसैलाई पनि एउटा 5 कक्षा पढे मान्छेलाई नि तपाईँको पढाउनुहोस् त्यो राष्ट्रपतिको सूचना, त्यसले खुसी हुँदैन, राष्ट्रपतिले ठिक गरे भनेर भन्दैन। कहीँ जुक्ति लगाउनु पर्छ र भाइ, क्या हो जुक्ति भने? जुक्ति भनेको हुँदै नसक्ने कुरा होइन, एकदम चाहिँ ट्रिक गरेर षड्यन्त्र गरेर त्यसलाई चाहिँ ट्याक्क मिलाउनलाई जुक्ति भन्छ। त्यो कहाँ मिल्यो? पहिलो कुरा त के हो भने संविधानको चाहिँ तपाईँको धारा अनुसार जबसम्म तपाईँको संसद बचेको हुन्छ, संसदले बाहेक कुनै पनि मतलब के भने निकायले प्रधानमन्त्री नियुक्ति गर्न सक्दैन। जतिखेर शुशिला कार्की प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो त्यो समयसम्म संसद जिउँदो छ। संसद जिउँदोभित्र संसदको चाहिँ मतलब के भने संविधानले लेखेको हो, व्यवस्थापिकाको अधिकारभित्र पर्छ प्रधानमन्त्री बनाउने। त्यहाँ भनेको छ प्रधानमन्त्रीको नियुक्ति भन्दाखेरि के भने दफा 2 ले के भन्छ, सबभन्दा पहिलो चाहिँ मतलब के भने बढी से बढी चाहिँ मतलब के भने दल गणितको आधारमा सबभन्दा बढी मतलब के भने सांसद भएको दलले प्राइम मिनिस्टर पाउँछ, होइन भएन भने सेकेन्डले पाउँछ, होइन भने मिलिजुली सरकार हुन्छ। त्यसरी क्लासिफाइड गरेको छ त्यहाँ। त त्यो अन्तर्गत त्यो आफू जिउँदो छ संसद, तब त अर्कालाई प्रधानमन्त्री दिने अधिकार कसरी दिन्छ त्यसले?
प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई यो बारेमा ज्ञात थिएन होला।
अब रातको बिच होचपोच भयो, फेरि उहाँ रिसाएर हिँडिसक्नु भएको थियो। जबसम्म मतलब के भने संविधान सभा यो के अरे संसद हुँदैन तबसम्म प्रधानमन्त्री म हुन्न भनेर उहाँ निस्किसक्नु भएको थियो।
संसद विघटन हुँदैन।
उहाँलाई पछि आर्मी लिनु गयो, ल तपाईँले भनेको कुरो हुन्छ भनेपछि उनी खुसी भएर आइन्। अब त्यहाँ चाहिँ टेक्निकल चाहिँ डिफेक्ट के हो भने सबभन्दा पहिले राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेर संसद विघटन गर्नु पर्थ्यो, त्यसपछि अटोमेटिक संसदको पावर राष्ट्रपतिका जान्छ, अनि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्थ्यो, त्यो भएन।
हो, अब यो संसद विघटन भएर उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँले पदभार पनि ग्रहण गरिसक्नु भएको छ। आज कस्ता किसिमका चुनौतीहरू छन् उहाँ माझमा?
बडो गाह्रो छ। मान्छे उहाँ काबिल मान्छे हो है, सुशीला कार्की नराम्रो मान्छे होइन, उहाँ योग्य मान्छे हो, भ्रष्टाचारको विरोधी मान्छे हो र एक किसिमको राष्ट्रभक्त देशप्रेमी मान्छे पनि हो, यसमा कुनै शक छैन। र उहाँ आफै साधारण जीवन बिताएको मान्छे हो है। उहाँको बारेमा सबै कुरो मलाई थाहा छ, उहाँसँग निकट सम्बन्ध स्थापित भएको मान्छे, उहाँको श्रीमान दुर्गाजी मेरो मित्र पनि हो। ती सबै दृष्टिकोणले उहाँ राम्रो मान्छे हो। तर राम्रो मान्छे भएर भएन, उहाँले राष्ट्रपति भवनमा भएका क्रियाकलापहरूलाई त हामीले त स्पष्ट बोल्नुपर्छ। मैले मेरो मान्छे भयो हुनाले उहाँले ठिक गर्नु ठिक गर्नु भन्न नि मिल्दैन होइन। राष्ट्रपतिको कार्यालयमा कानुनविद भनेर तपाईँको कानुनी सल्लाहकार भनेर राखेको छ, राजनीतिक सल्लाहकार भनेर राखेको छ, सचिव राखेको छ। 8-10 जना मान्छे राज्यमन्त्री स्तरको तलब खाएर बस्छन्, मोटर सुविधा लिएका छन्, तिनले दिनु पर्दैन जवाब, तिनले भन्नु पर्दैन कि हामी जस्ता मान्छेलाई एकचोटि टेलिफोन गरिदियो भने त बाटो ए हो है भनिदिन्थे। रामचन्द्रजीको मेरो मित्र हो है,
अनि यसको जिम्मेवारी त स्वयं राष्ट्रपतिले लिनुपर्छ भनेर दलका नेताहरूले भनिसके।
लिनुपर्छ, दिनुपर्छ। अब राष्ट्रपति हेर्नुहोस्, कुनै दिन दुःख सुखको साथी हुन् रामचन्द्रजी। मेरो मोटरसाइकलमा चढेर कैयौँ ठाउँमा हुर्क्याएर मैले ठाउँ ठाउँमा उनलाई पुर्याएको छु। उनका दुःखका दिनहरूमा मैले साथ दिएको छु। उनका परिवारको सबै सदस्यले मलाई चिन्छन्, मेरा परिवारका सबै सदस्यले उनलाई चिन्छन्। उनको सबै दुःखका दिनमा म साथ दिए मान्छे। ए हामी पनि त थियौँ नि, एकचोटि ए भरतजी के हो के गरौँ भनेर सोधिदियो भने त हामी जवाफ दिन्थ्यौँ नि राम्रोको लागि। अब उहाँ त राष्ट्रपति हुनुभयो, राजैको महाराजा धिराज हुनुभयो।
त्यो त त्यो जुक्ति कहाँबाट फिर्यो राष्ट्रपतिसँग? बडो जुक्ति लाउनु भएको छ उहाँले, भन्नुभएको छ, कहाँबाट आयो?
त्यही त त्यो जुक्ति हो, त्यो जुक्ति भनेर जुन शब्द जो प्रयोग गर्नुभयो नि त्यो नै केटाकेटी भन्नुभयो, त्यसले नै उहाँको अयोग्यता साबित गर्यो।
तर विदेशबाट हेर्नुहोस् त बधाईको ओहिरो आउन थाल्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिनुभयो, चिनबाट आइसक्यो, अमेरिकाबाट आइसक्यो, दलाई लामाले समेत पहिलोपटक धन्यवाद दिनुभयो।
होइन, त्यो त चिनबाट आएको फेरि हेर, दलाई लामाले दिया हुनाले अहिले चिनको दिया छैन, चिनले अहिले भर्खरै दिए, ल ठिकै छ।
चिनले दिइसक्यो अहिले भर्खरै। हजुर,
तर दलाई लामाले पहिलोचोटि प्रधानमन्त्रीलाई
धेरैले यो बधाईलाई चाहिँ संशयका साथ हेरे नि सर।
संशयका साथ लिएर छ, यो के हो, किन दियो? किनभने पहिलो कुरा त के भने ऊ निर्वासित जीवन बिताएको एउटा व्यक्ति हो। व्यक्तिगत रूपमा त कसैले कसैलाई दिन सक्छ, तर त्यसलाई चाहिँ नि मतलब राष्ट्रिय स्तरमा चाहिँ ब्यानर बनाएर न्युज राख्नु हुँदैन
दलाई लामा निकट विद्यार्थी सङ्गठनबाट फेरि अहिले सुदन गुरुङ जो जेनजीबाट नेतृत्व गरिरहनु भएको छ, उहाँलाई फन्डिङ भएका कुरा, उहाँका फाउन्डेसनलाई फन्डिङ भएका कुराहरू पनि बाहिर आइरहेका छन्।
हो। त्यस कारणले अब त्यसमा अहिले लिडर चाहिँ सुदन नै देखिया छ, सुदनको पर्दाफास भइरहेको छ होइन, दिन पर दिन। पहिले सुदन एक किसिमबाट मतलब के भने प्रस्तुत भएको थियो नि, अहिले सुदन अर्को किसिमबाट प्रस्तुत भइसके होइन। अब सुदनको बारेमा मलाई आज एउटा बिहान टेलिफोनमा गर्थेँ, ए यो त यहाँ सिक्किममा चाहिँ नि मेरो रेस्टुरेन्टमा काम गर्थ्यो एक वर्ष होइन पनि भने। त्यस कारणले उसलाई चाहिँ विदेशी भने नि होला, रेस्टुरेन्ट काम मात्रै गएर, नेपाली त नेपाली हो, काम मात्रै गर्न गएको छ, सिक्किममा बसिरहेको छ यो मान्छे एक वर्ष है। अब यिन 10 वर्षदेखि नै चाहिँ नि मेरो नेपाल भन्ने चाहिँ नि संस्था, हाम्रो नेपाल, हामी नेपाली, हामी नेपाल, यी हाम्रो नेपाल भन्ने संस्था चलाइराखेका छन्।
हाम्रो नेपाल।
अब बारबरा फाउन्डेसनले त्यसमा एड गरेको छ, सहयोग गरेको छ। अब बारबरा फाउन्डेसन भने कस्तो हो भने तपाईँलाई बताइदिउँ, यो कुरो मैले बताउनुपर्छ। यद्यपि बारबरा एडम्स भने मेरो साथी हो है, फेरि मित्र हो मेरो, म उनको घरमा गएर बसेको छु।
बारबरा फाउन्डेसनको
सुन्नु न, सुन्नुहोस् न, बारबरा एडम्स भन्ने मान्छे मेरो मित्र हो है,
हिजोको अन्तर्वार्तामा पनि बताउनु भयो तपाईँले।
है, र उनको घरमा गएर नि म बसेको छु र उनलाई धेरै सहयोग गरेको छु, उनलाई अप्ठ्यारो पर्दाखेरि नि मैले सहयोग गरेको छु भने त्यो बारबरा फाउन्डेसनले उहाँलाई चाहिँ नि सहयोग गरेको छ होइन। अब बारबरा फाउन्डेसन भनेको त अमेरिकन एजेन्ट हो, अमेरिकन चाहिँ नि मतलब के भने फन्डिङबाट चलेको एउटा संस्था हो। त त्यसबाट मतलब के भने हुनु भनेको त एउटा विचार्ने कुरा छ नि।
हजुर।
यहाँ त तपाईँको शुद्ध विशुद्ध नेपाल, नेपाली, नेपाल बचाउने कार्यमा लाग्ने मान्छेलाई चाहिँ नि हामी स्वागत गर्छौँ। होइन नेपाल नबचाउने विदेशी चाहिँ नि मतलब के ढर्रामा हिँड्ने, तपाईँको चाहिँ क्रिस्चियनिटीको मतलब आडमा हिँड्ने, नेपालको चाहिँ नि संस्कृतिलाई तहस नहस गर्ने, धर्मलाई तहस नहस गर्ने जति पनि एजेन्टहरू छ त्यसको त हामी विरोध खुलेर गरिरहेका छौँ, गर्नु पनि पर्छ।
त्यस कारणले सुदन वास्तवमा अहिले फुल स्टप लाग्न गएको कारण चाहिँ त्यो न त तुरुन्तै चाहिँ ऊ मिनिस्टर हुन्थ्यो है। सुदन नहुने लगभग लगभग धेरै अहिले मतलब के वातावरण बनिएको छ। अब सुदनले आफ्नो चाहिँ मतलब के अरे नागरिकता म गोर्खामा जन्मेको गोर्खाको मान्छे हुँ भनेर भनेको छ। फेरि यतापट्टि चितवनमा गएर पढे लेखेका रहेछन्, दार्जिलिङ सिक्किम घुमेका रहेछन्। अब जेसुकै होस् मतलब के भने उनको दिलमा नराम्रो नहोला, नेपालप्रति राम्रो माया होला, मेरो नेपाल भनेर चलाएका पनि होलान्, तर त्यस्तो किसिमको चाहिँ नि उहाँले चाहिँ नि मतलब के भने गरेका कुराहरू यदि बाहिर निस्क्यो भने त हुनुभन्दा अगाडि नै मतलब के भने त्यो कुरो उहाँले आफै पन्छिनुपर्छ। भरे त जनता यत्रो 3 करोड जनतालाई धोका दिनु त पाइएन नि। उनले प्रष्ट बताउनु पऱ्यो, म यो काममा लागेको हुँ, मैले फलानुबाट यति पैसा लिएको छु, फलानुबाट यति लिएको छु होइन। अब त्यो बारबारा फाउन्डेसनको अध्यक्ष नै मतलब के भने रुइत, सन्दुक रुइत हुन्।
सन्दुक
सन्दुक रुइत भन्ने मान्छे आँखा अस्पतालमा विदेशी सहयोग लिएर बनाएको बाहेक राजनीतिक रूपमा उनको नराम्रो केही देखिँदैन फेरि।
उनी पनि स्वास्थ्य मन्त्री बन्ने चर्चा चलाइएको छ यतिखेर सामूहिक सञ्जालमा।
अब त्यो त बनाउनु भएन, त्यस्तो त बनाउनु भएन। उनी चाहिँ तपाईँको चाहिँ ठिकै छ, उनले आफ्नो काम गरिरहेका छन्, एउटा आँखाको क्षेत्रमा राम्रो मतलब के विश्वव्यापी रूपमा काम गरिरहेका छन्, उनले अन्तबाट पुरस्कारहरू पाइरहेका छन्। मन्त्री किन बन्नु पर्यो? उनी मन्त्री बन्न नि बन्दैनन् होइन। राम्रो मान्छे राम्रो मान्छे हुन्, तर उनको बेस चाहिँ नि के भने विदेशीबाट सम्हालिएका। उनलाई त विदेशीबाट नसम्हालिने मान्छे को छ र यहाँ? गङ्गाजलले झोएको मान्छे त कोही पनि छैन हेर्नुहोस्, कहीँ न कहीँ केही न केही रूपमा हो। राज संस्था बाहेक सबै विदेशीसँग चाहिँ मुछिया छन् हेर्नुहोस्, राज संस्था चाहिँ मुछिया।
राज संस्था फर्किने पनि एउटा चर्चाले रातभरि निदाउन पाएनन् केही दिन अगाडि सम्पूर्ण नेपाली जनता।
अहिले अलि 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 बेला भएको छैन, अलि बेला भएको छैन, अलि बेला भएको छैन। करिब करिब यो
पारस शाहको त्यो विज्ञप्ति के हो त सर?
त्यो छोडिदिनुहोस् न। अब त्यो पारस शाहको विज्ञप्तिमा अहिले टिप्पणी नगरौँ।
उनले बेबी किङको प्रस्ताव समेत गरे नि,
होइन, पहिले पनि मतलब के आएको त्यो त अब बेबी किङ नै आउँछ आउनुलाई त आयो भने मतलब के भने यो जेनजीकै चाहिँ स्पिरिटलाई हेर्ने हो भने धेरै हिरेन्द्र नै आउँछ डाइरेक्ट राजामा, त्यो त फरक परेन अहिले होइन।
कसरी आउँछन् सर? आधार के?
अब जेनजीको चाहिँ मतलब के यो त ऊ त चालु रहन्छ नि, चुप लाएर बस्छ। अहिले जेनजी 2 दिन त चालु चुप लाएर बस्यो। जेनजीलाई नि के थाहा भयो भने हामी उठेर परिवर्तन त ल्यायौँ भन्ने कुरा त सबै स्टुडेन्टहरूलाई सबै मान्छेहरूलाई एउटा नयाँ बाटो खुलेको छ कि। त्यस कारणले अब उसको मुखमा पनि छ राजा चाहिँ नि मतलब जेनजीकै एउटा मेम्बर छ, राजाको नाति होइन। अब छोरा र बाजेलाई चाहिँ बाइकट गरेर यसलाई स्थापना गरिदिनु, भोलि नारा आउँछ, हेरिराख्नुहोस् न, त्यही जेनजीबाट आउँछ यो नारा, तपाईँले ल्याउने मैले ल्याउने होइन।
राजावादीहरूलाई लखटिरहेका छन् जेनजीहरूले आन्दोलनमा, हेर्नुभयो नि तपाईँले।
होइन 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 होइन, राजाबारी लखटी होइन। जेनजीले कहिले पनि कुनै पनि पक्षलाई नराम्रो गरेको छैन, तर जेनजीको चाहिँ नि मतलब के भने ग्रुपमा घुसपेट गरेर जाने मान्छेले गरेको छ, जसले तपाईँको सबै जलायो, सिंहदरबार जलायो, अदालत जलायो, त्यो जेनजीले जलायो
त्यो त प्रहरीले भन्यो मुख्य गरी सुकुम्बासी बस्ती र भागेका कैदीबन्दीहरूबाट चाहिँ भएको भनेर प्रहरी।
भएको छ। त्यो पनि हो। म पार्टीसँग संलग्न कार्यकर्ताहरू पनि छन्, देखियो। अहिले आज कान्तिपुर हेर्नुहोस् न, कति मान्छेहरू पार्टीसँग एफिलिएटेड मान्छेहरू देखिया छ। अब त्यसलाई अझ छानबिन गर्नुपर्छ। अब त्यो छानबिन गर्ने हामीसँग निकाय छैन, फेरि थोरै छ। अब कसले कसलाई शत्रु बनाउने, किन शत्रु बन्ने, भोलि शत्रु बन्नु सबभन्दा पहिले टार्गेट त्यही मान्छे हुन्छ भनेर कोही बोल्नेवाला छैन हेर्नुहोस्। त्यसले बडो गाह्रो छ अहिले। अहिले ठिक छ, 6 महिना हेरौँ न, त्यसपछि एउटा
अब 6 महिनाभित्र चुनाव हुने भनिएको छ, फागुन 21 गतेलाई मिति तोकिएको छ, चुनाव होला सर। त्यसमाथि जेनजीको मुख्य एजेन्डा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिएको छ, त्यो कार्यान्वयन तहमा जान कतिको बाधा अप्ठ्यारो होला?
त्यो कारण तँलाई त संविधानै गर्नुपर्छ, संशोधन, संविधान संशोधन गर्ने खै अधिकार? संविधान समाप्त गर्न सक्छ यो सरकारले, तर संविधान संशोधन गर्न सक्दैन। ल बताउनुहोस्, संविधान संशोधन नभएसम्म त प्रत्यक्ष निर्वाचित कार्यकारिणी आउन सक्दैन, हुँदैन, त्यो हुँदैन, त्यो ए बाबा त्यो चुनावै हुन सक्दैन।
फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भयो, त्यो संसदले संविधान संशोधन गर्न सक्ने त भयो नि। 6 महिनाभित्र चुनाव हुने,
अब त म पर्सिदेखि दसैँ आइसक्यो, नवरात्र, हाम्रो नेपालीहरू सबै पूजाआजामा व्यस्त हुन्छन् होइन। त्यसपछि तिहार आउँछ, रमिता हुन्छ। अब तपाईँ गर्ने काम भने 2 महिना, 2 महिनामा कहाँ चुनाव हुन्छ बताउनुहोस् मलाई। अहिले चुनाव आयोगले नै त्यो पेपर तयार गर्न सक्दैन, यत्रो चाहिँ ब्यालेट पेपरहरू बनाउनुपर्छ, कतिवटा चाहिँ मतलब के भनेदेखि के अरे पार्टी दर्ता हुन्छ, त्यसको सबैको चाहिँ मतलब ऊ बनाउनु पर्यो, चिन्ह बनाउनु पर्यो होइन। अब मेसिनबाट गर्ने कि म्यानुअल गर्ने कि त्यसको निर्णय गर्नु पर्यो। त्यसको लागि कति अर्ब रुपियाँ चाहिन्छ, कमसेकम 40 अर्ब रुपियाँ चाहिन्छ, त्यो निकासा गर्नु पर्यो। त्यसैले गाह्रो छ कि सबै कुरा। र पैसै निकासा गरे पनि निर्वाचन आयोगले एउटा रिपोर्ट के दिन्छ भने माघतिर आएर हामी एक महिनाभित्र गर्न सक्दैनौँ, त्यस कारणले सरकारलाई हामी के अनुरोध गर्छौँ भने अब 6 महिनापछि जाओस् भन्दाखेरि चुनाव हुने बेला चाहिँ यस्तै यस्तै भाद्र आश्विनमा हुन्छ आगे साल।
अब यो 6 महिनाभित्र अझ विशेष गरी भन्ने हो भने चाहिँ पछिल्लो समय अब अमेरिका, भारत, दलाई लामाको कुरा गऱ्यौँ हामीले, जुन किसिमको बधाईहरू आइरहेका छन्, दलाई लामाको बधाईलाई पनि कतिपयले जुन संशयका साथ हेरिरहँदाखेरि चाहिँ वैदेशिक हस्तक्षेपका घटनाहरू अझ भनौँ भने वैदेशिक हस्तक्षेप चाहिँ झन् यो अवधिमा चाहिँ बढेर जाने भयो,
वैदेशिक हस्तक्षेप भन्दा विदेशसँग सम्बन्ध भएका यहीँका आइएनजिओ एनजिओ र भद्र भलादमीहरूको दबाब छ, विदेशको डाइरेक्ट दबाब छैन।
दबाब अथवा प्रभाव बनाउन।
एनजिओ आइएनजिओ पालेर राखेको छ नि, त्यो आइएनजिओ यहीँभित्रका मान्छेहरू नै छन्। कोही सांसद होलान्, कोही मन्त्री होलान्, कोही तपाईँको चाहिँ मतलब मेयर होलान्, कोही सदस्य होलान्, कोही भलादमी किसिमका चाहिँ तपाईँको चाहिँ एनजिओ के अरे यो मिडियाकर्मी होलान्। डाइरेक्ट कुनै पनि देशले हामीलाई अहिले दबाब दिएको छैन, थ्रु यहीँका मान्छेलाई प्रतिनिधि बनाइरहेको
त्यसले साँच्चीकै जेनजीले उठाएका जुन उद्देश्य मागहरू छन् त्यो पुरा हुनेमा चाहिँ शङ्का छ है।
होइन। जेनजीको माग दुईवटा छ, अरू के होइन। खुला तपाईँको चाहिँ यो सञ्चार खुला हुनु पर्यो होइन, अङ्कुश लाग्नु भएन। दोस्रो भ्रष्टाचारी अन्त हुनु पर्यो, त्यति उसको दुईवटा माग
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छ नि,
होइन। त्यो पछि आएको कुरा, त्यो बिचरा केटाकेटीलाई के थाहा, 23 गते आएकै छैन यो कुरा। यो प्रत्यक्ष निर्वाचन त 24 गते आएको कुरा हो, मान्छे मरिसकेपछि कुरा आएको। त्यस कारणले यो सबै बनावटी कुरा आइरहेछ कि। र नेपालमा प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री हुन सक्दैन। ल अब हुँदै हुँदैन भनिदिइसकेँ नि मैले, कतिपय कुराले हुँदैन।
मुख्य माग नै त्यही छ सर।
ल।